What's up guys, welcome back after long time होइन। आज चाहिँ हामी सुभाष दाई यहाँ, कमला दिदी, हाम्रो प्रकृति दिदी खै।
हाई। कता कता जानुभयो?
आज चाहिँ हामी अस्टिन जाँदैछौँ है भरत दाई दिदीको बिहामा।
ल
भरत दाई दिदी भनेर अगाडिको भिडियोहरू हामीलाई जो जसले फलो गर्नुहुन्छ अरूले थाहा छ भरत दाई ज्योति दिदीको हो होइन।
उहाँहरूको बिहा हुँदैछ है गाइज।
उहाँहरूको बिहा हुँदैछ अस्टिनबाट। अब हामी चाहिँ यहाँ ह्युस्टनबाट चाहिँ जाँदैछौँ है त। 3:30 भयो, अब निस्क्यौँ हामी।
छिटो आऊ ल।
ल अस्टिनको यात्रा सुरु, 3 घन्टा न।
3 दिनसम्म कन्टिन्यू भिडियोहरू आउँछ गाइज।
भाइको त
के हालेको त्यत्रो?
मेरो त पुरै दिदीको बिहा भनेर एक्साइटेड भएर होइन।
ल त्यही छैन त्यत्रो सामान, तिनीहरूको 3जनाको सामान एउटा सुटकेसमा।
होइन अब मेहेन्दी फङ्सन यता त्यता हल्दी रसम चन्दन घसन सबै भयो भने एक एक सेट भनेर हाले हो होइन।
हाम्रो यो कसो हुन्छ ल।
के के युज लास्ट टाइम युजै हुन्न कि केही पनि।
खानेकुरा भयो मलाई
ल त गाइज एकदम एक्साइटेड छौँ होइन, सबैजना सुपर एक्साइटेड हो नि।
यहाँ मुनि राख्थ्यो नि हुन्छ।
हजुर होइन, यहाँ ठाउँ
अँ, एक्साइटेड एकदम।
ल अब हाम्रो चाहिँ अब ड्राइभ गर्नुहुन्छ
छ।
हात त नेपालमा जस्तो खाना
सुभाष दाईले। दुधहरू भएपछि ड्राइभ गर्न चिल हुन्छ, जति घन्टा जान परे पनि आनन्दले ड्राइभ गर्नुहुन्छ, टेन्सनै छैन।
उही
ल let's go. ल गाइज हामी चाहिँ यहाँबाट हिँड्यौँ होइन ह्युस्टन अपार्टमेन्टबाट, तर यहाँ पानी परेर चाहिँ हामीलाई 1
गरेको
मलाई अचम्म लागिसक्यो।
घन्टा लेट भयो अलिकति।
अस्ति अघि वर्षाले नि फोन गर्दा नि कति हात आउला बन्द गर बन्द गर भनेर, अनि त्यसले सिकायो एकछिन यसरी राखेर जाऊ।
पानी पनि एकैचोटि परेको फेरि।
कस्तो थकाइ लागेको
Continue on US 290 West, follow signs for Austin.
खाना चाहिँ
हाम्रो फेरि बाबु सुतेको थियो, ठ्याक्क 2 बजी उठ्यो।
उसले म त बरु अब अहिले जब गर्न थालेपछि त्यसलाई एसियामा हालिदिने, अनि त्यही उनीहरू सिक्छ नि त खैरहरूको त्यहाँ।
Continue on US 290 West for
यता धेरै परेर हिँड्छ पानी।
दुईजना कमेडियन देखेर खासै हुन नि त। 5 इयर्सभन्दा अगाडि हामी चाहिँ बिहेमा जान लागेको है गाइज। हाम्रो बेबी रोइरह,
बेबीलाई चाहिँ देखाउन असमर्थ भयो है।
बेबी हेरिरहेछ, बेबी रोइरहेछिन्। अब चाहिँ बेबीलाई रोक त्यहाँ।
सानो होला रहेछ
ल गाइज हामी चाहिँ अब हल्का यहाँ 10-15 मिनटको ब्रेक लिन पऱ्यो।
सानो,
बकिजमा आइयो है त।
Never close.
Turn right into the parking lot.
त्यस पछाडि चाहिँ हाम्रो अझै 1 घन्टा 15 मिनटको ड्राइभ बाँकी छ, त्यस पछाडि अस्टिन।
Continue on County Road 133 for 3 miles.
राख्ने भयो नि।
ल गाइज सबैले हाई भनौँ है। हाम्रो फुच्चे बाबुलाई चाहिँ देखाउन पाइएन यार।
I'm driving.
मोबाइल।
यता रहेछन् गाई त।
अब हामीलाई चाहिँ ट्याक्क एक्ज्याक्टली 1 घन्टा टाइम लाग्छ होइन अस्टिन पुग्न, ठ्याक्कै 60 मिनट छ।
59 मिनट।
वेदर चाहिँ आज पानी परेको भएर अलिक क्लाउडी छ, त्यस्तो क्लियर भिजन छैन। अलिक फुलिसक्यो क्या हो।
झ्याप्पै पचभन्दा के फेरि।
यो चाहिँ टेक्ससको मकैबारी हो है, यस्तरी खेती हुन्छ यहाँ टेक्ससमा चाहिँ।
यताबाट देखाउनु रहेछ, यताबाट यता।
हजुर यता भट्टमास, तर पानी परेर एकदम के भयो भने ब्लर भयो के सिसा नखोल्नु त भित्र आउँछ पानी,
के गरे मैले बाबुलाई उ भयो के?
बाबुलाई छिटो पर्छ नि। पानी पऱ्यो गाइज होइन, हामीलाई अझै
के त
पानी परेछ फिस फिस होइन, एकदम फगी जस्तो भयो कि वेदर पनि।
होइन, सिनिक राउटै ल्याएको छ यार म्यापले ताजा। त्यही हो सिनिक।
अनि अझै हामीलाई 30 मिनट देखाइरहेछ अस्टिन पुग्न, पानी पनि परेछ। अब ठिकै छ, सुभाष दाईले चाहिँ अब रफ्तार ड्राइभिङ हानिराख्नु भएको छ होइन।
हेर, सिनिक राउटै ल्याएको
के के खास्रा खुस्रो दिदीहरूको कुरो के हो?
होइन, मैले
खास्रा खुस्रो धेरै भयो नि दिदीहरूको कुरो।
हामी चाहिँ यहाँ एउटा स्टोरी सुनाइरहेको थियौँ मैले, त्यही हो।
अँ कलेज पढ्दाको ए फिल्म दिदीहरूको चाहिँ टेक्सन बोयजको काउ बोयजहरूको कुरा चलिरहेको रहेछ।
नै फिल्मको त्यही काउबोइज।
पानी पर्यो पसिना झर्यो,
पानी त खतरै पऱ्यो यार।
पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। यो बाटोमा पनि 60 स्पिड रहेछ होइन? यस्तोमा फेरि अलिक डर लाग्छ यार मलाई, किनभने त्यो डिभाइडर नभएपछि।
अँ खतरा। त्यही त चलाएर दुख्ने। तर यहाँ राम्रो रहेछ, एउटा मात्र हुन्छ नि, यो त दुइटा रहेछ।
अलि फराकिलो त रहेछ
यस्तोमा चलाउन अलि अलि धेरै अलि बाटो ठिक छ न, कस्तो दामी।
त्यो डिभाइडर। यस्तोमा बानी परेको छैन के। यो चाहिँ ल गाइस पानी परिराखेछ होइन, डबल वे, अलिकति हाइवे साँगुरो भयो अब यहाँ। अनि यहाँ स्पिड चाहिँ फेरि 60 माइल्स पर आवरको स्पिडमा छ। यस्तो बाटोमा चाहिँ मलाई अलिकति डर लाग्छ। दुस त अब एक्सपिरियन्स मान्छे हुनुभयो के अरे, उहाँलाई केही तनाव भएन। बाटो चाहिँ आज वेदरले गर्दा अलि तुवालो लागे जस्तो भयो क्या, अँध्यारो भयो। अस्टिन चाहिँ ल अब हामी क्लोज क्लोज आउँदैछौँ, 25 मिनट छ।
घुम्न।
यस्तै हरियाली जङ्गलहरू टक्क मैले अगाडिको भिडियोमा पनि देखाइसकेको छु अस्टिन चाहिँ होइन। अब तर रात पनि पर्न लाग्यो, अब त 7 बजिसक्यो, त्यही भएर अलि अँध्यारो पनि छ। अस्टिन चाहिँ ठ्याक्कै नेपालकै जस्तो याद आउँछ कि अस्टिन आउँदाखेरि होइन। यो चाहिँ पुरै मकै खेती हो, यसरी प्लटका प्लट
पानी परेन न।
नेपालमा गट्ठा गट्ठा।
एकडका एकड यस्तै खेती हुन्छ यहाँ।
नेपालमा हेक्टर बिघा भन्छ नि।
मकै र भट्टमास चाहिँ मेन टेक्ससको के भन्छ उत्पादनको मुख्य स्रोत हो होइन। जता हेर मकै र भट्टमास मात्रै हुन्छ है यहाँ
मकै त करोड हुन्छ यार मकै।
अनि सनफ्लावर पनि हो।
टेक्ससमा चाहिँ।
तर नेपालमा र यहाँ मकैको सिजन एउटै हुने रहेछ अहिले नेपालमा नि।
सनफ्लावर, मकै, मकै फेरि यहाँको सानो रुख हुन्छ नि, लास्टै सानो रुख हुन्छ।
अँ, अलि होचो हुन्छ। अहिले नेपालमा नि अहिले मकै लाखन् नि त, तर एउटै सिजनमा हुने रहेछ क्या।
यहाँ चाहिँ हाम्रो खेती गर्न पुरै अब आधुनिक मेसिनबाट खेती हुने भएको भएर
कति आनन्द लाग्यो हेर्न।
सर्लक्क छर्न, रोप्न, जोत्न होइन, हरियाली।
कस्तो दामी हेर न, यही बाटो हो क्या मैले।
तराईतिर आए जस्तै फिल भयो नि त, ठ्याक्क तराईतिर आए जस्तो फिल हुन्छ नि त यता त।
यता हेर न, यता कस्तो छ, कति धेरै छ क्या। सिनिक राउट भन्ने यही हो क्या, आफै म्यापले ल्याएछ आज।
अब यहाँ हाम्रो ट्याक्क 24 मिनट छ है ल।
तर विवेककोमा जाँदा सिनिक राउटै पर्छ।